बालेनको चुनावी दौड आज बिहानैदेखि इलाममा, भोलि पाथिभरा दर्शन गर्न पुग्ने। चुनाव लक्षित बालेनको दौड इलामपछि पाँचथर पुगे। बालेन जिताउन भनी गएका युवा संघ दमकका सचिव कमल 24 घण्टा नबित्दै मूल घर फर्किए। रवि लामिछाने विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै। बालेन लक्षित ओलीको टिप्पणी उल्किने बानी रहेछ, बालेनलाई यहाँ ल्याएर रविले फसाइदिए, अराजकताको आयु लामो नहुने ओलीको जिकिर। चितवन 1मा रोचक प्रतिस्पर्धा, रासोपाका हरि ढकाललाई रोक्न कांग्रेस र एमालेका रणनीतिक उम्मेद्वार। सानेपा बैठकले कांग्रेस सभापति गगन थापालाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गर्ने। मलाई ढुलुमुले शेखर भन्छन्, विशेष महाधिवेशनमा गएको थिएँ भने कांग्रेस दुई टुक्रा हुन्थ्यो, कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। प्रधानमन्त्रीलाई धन्यवाद दिँदै जेनजी अभियन्ता रक्षा बमको भनाई, तपाईको काँधले सिंगो देशको भार थामिरहेको छ। फागुनको पहिलो हप्ताभित्रै मतपत्र निर्वाचन क्षेत्रमा पुर्याइने। कुलमानलाई धक्का, 3 जना केन्द्रीय सदस्यले पार्टी छाडे। स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो, बोलेकै आधारमा स्वागत नेपाललाई पक्राउ गर्न खोजिएको भन्दै राप्रपाको आपत्ति। नेपाल भ्रमणमा आइपुग्यो उच्चस्तरीय चिनिया टोली। उच्च पहाडी तथा हिमाली भेगमा हल्का वर्षा र हिमपातको सम्भावना। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा एकको मृत्यु, 3 जना घाइते। मकवानपुरको सिमखोलामा सवारी दुर्घटना, एकजनाको मृत्यु। चिनी उद्योगको मेसिनमा च्यापिएर कामदारको मृत्यु। चन्देश्वर खेतमा मजदुरी गर्न गएका थिए, विद्युतीय तारमा परेर ज्यान गुमाए। पाँचथरमा 55 कार्टुन मदिरासहित एकजना पक्राउ। बिहिबार सुनको मूल्य 2900ले घट्यो, तोलामा कतिमा हुँदैछ कारोबार? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा कराची मल आगलागीमा मृतकको संख्या 55 पुग्यो। न्युजिल्यान्डको माउन्ट माउनगानुईमा भीषण पहिरो, बालबालिकासहित कैयौं बेपत्ता। दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमण, 8 पत्रकारसहित 19 जना घाइते। घाना गोल्ड बोर्ड र गोल्ड कोस्ट रिफाइनरी बीच स्थानीय रूपमा सुन प्रशोधन गर्ने सम्झौता। खेल खबरमा महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेदरल्यान्डसँग नेपाल 2 रनले पराजित। श्रीलङ्का एसँग दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित। राष्ट्रिय लिग फुटबलमा एपीएफको लगातार दोस्रो जित। 2 खेलाडीसहित 3 सदस्य तेक्वान्दो टोली भारत प्रस्थान र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा दोस्रो हारपछि नेपालको सम्भावना कमजोर।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। बालेनको चुनावी दौड आज बिहानैदेखि इलाममा, भोलि पाथिभरा दर्शन गर्न पुग्ने। यस सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी अभियान लिएर इलाम पुग्नु भएको छ। आज बिहानै झापाबाट इलाम पुग्नुभएका बालेनले पार्टीका उम्मेद्वारहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट इलाम 1मा विमल गदाल र 2मा गोकुल बहादुर राई चुनावी मैदानमा रहनु भएको छ। उहाँहरूसँग भेटेर त्यहाँको अवस्थाबारे जानकारी लिनुभयो। बालेनले जनताको समस्या बुझेर समस्यालाई समाधान गर्नतिर केन्द्रित हुन सुझाउनुभयो। उहाँ बिहानैदेखि इलाममा घर दैलोमा व्यस्त हुनुहुन्छ। इलाममा चुनावी अभियान सकेर ताप्लेजुङ जाने कार्यतालिका रहेको थियो। बालेन नेतृत्वको रासोपाको चुनावी अभियानमा होमिएको टोली भोलि ताप्लेजुङ स्थित पाथिभरा दर्शन गर्न पुग्नेछ। बालेन झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। बालेन इलामपछि चुनावी प्रचार प्रसार र आफ्नो पार्टीको उम्मेद्वारका लागि भोट माग्न पाँचथर पुग्नु भएको छ। एमाले निकट युवा संघको दमक नगर कमिटी सचिव छाडेर बालेनलाई जिताउन भनी राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएका कमल गैरी 24 घण्टा नबित्दै एमालेमा नै फर्कनु भएको छ। कमलले सामाजिक सञ्जालमा केपी शर्मा ओलीसँगको तस्बिर सार्वजनिक गर्दै एमालेमा नै फर्किएको उद्घोष गर्नुभएको छ। उहाँले विद्यार्थी जीवनदेखि आफू एमालेको जनसंगठन अनेरा सोभियो हुँदै राष्ट्रिय युवा संघ दमक नगर कमिटिको सदस्य, उपसचिव, सचिवको भूमिका निर्वाह गरी पार्टीको संगठित सदस्य रहेर लामो समयदेखि विभिन्न गतिविधिमा इमान्दारीपूर्वक लाग्दै आएको बताउनु भएको छ।
केही व्यक्तिको दबाव र प्रभावमा परेको भन्दै उहाँले एमाले मात्र राष्ट्र र जनताको आशा र भरोसाको केन्द्र रहेको उल्लेख गर्दै गैरेले आफू समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको पार्टीमै रहेकाले समग्र राष्ट्रको विकासको राष्ट्रनायक केपी ओली भएको केपी ओली जिताउन लाग्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग हटाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गत मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ मागेको थियो। लिखित जवाफ आएसँगै सर्वोच्चले पेशी तोकेर सुनवाई गर्न लागेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गर्नुभएको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोगपत्र संशोधन गर्ने निर्णय गर्नुभएको थियो। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधिको संहिताको दफा 36लाई अभियोग संशोधनका आधार बनाइए पनि यो व्यवहार त मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदकको दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानूनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराधमा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारबाही कार्यदलको कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी पनि रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर समेत गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले रविको चलाखीले बालेन फँसेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओली आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5 का उम्मेद्वार हुनुहुन्छ। सोही क्षेत्रमा रासोपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई उम्मेद्वार बनाएको छ। पछि प्रधानमन्त्री बनाइदिने भनेर रासोपाका सभापति रवि लामिछानेले निस्किन नसक्ने गरी खाल्डोमा हालिदिएको ओलीले आरोप लगाउनुभयो। उल्किने बानी रहेछ, रविको चलाखीले यहाँ लगेर फसाइदिए उहाँले भन्नुभयो। ओलीले बालेनले कुनै योगदान नगरेको पनि आरोप लगाउनु भएको छ। उहाँले यो काम गर्नुभएको, यो इतिहास, यो योगदान, यो बलिदान भन्ने छ। यस देशमा लोकतन्त्र ल्याउन यति गर्नुभएको छ, विकास ल्याउन यति गर्नुभएको छ भन्ने केही छ भने मैले त थाहा पाएको छैन। पत्रकारहरूसँगको कुराकानीमा ओलीले भन्नुभयो, बरु सुकुम्बासीका बस्तीमा डोजर चलाउनु भएको होला, खोला किनारतिर मान्छे बस्नै दिनु भएन होला। बालेनको उम्मेदवारीले कुनै प्रभाव नपर्ने पनि उहाँले बताउनुभयो। बालेनको झापामा कोही नभएको भन्दै ओलीले आफूले सहयोग गर्न चाहेको बताउनुभयो। मैले अस्ति पनि भने, यहाँ डेरा खोजिदिनुपर्छ भने सहयोग गर्छु। मेरो ठाउँमा आएपछि त मसँग भेटेर म चुनावमा आए, कहाँ बसौँ, कस्तो गर्दा राम्रो हुन्छ भने भए मै खोजिदिन्थे नि, ओलीले भन्नुभयो। ओलीले अराजकताको आयु लामो नहुने भन्दै आपराधिक क्रियाकलापमा संलग्नहरू कारबाहीको दायरामा आउनुपर्ने पनि बताउनुभयो। बिहिबार झापाको दमक 8 स्थित जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको कम्युनिस्ट नेता गगनपुरीको घर अवलोकनको क्रममा उहाँले यस्तो बताउनु भएको हो। विध्वंस मचाउनेहरू कानूनी दायरामा आउने उहाँको भनाइ छ। सधैँ अराजकता कहाँ टिक्छ र, एक दिन त कारबाहीको दायरामा ल्याएरै छोडिन्छ नि, बरु उजुरी निवेदन लगायतको प्रक्रिया चाहिँ अघि बढाउनुहोला, ओलीले भन्नुभयो। अराजकताको आयु लामो हुँदैन नि। नेता पुरीले आफूले सबै प्रमाणहरू संकलन गरिसकेको र कानूनी उपचारको प्रक्रिया पनि अघि बढाएको जानकारी दिनुभयो। आगजनी र तोडफोडका क्रममा भएका सबै सम्पत्ति लुटिएको, घरायसी सामानहरू जलाइएको र घर पनि तोडफोड गरिएको उहाँको भनाइ थियो। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा राजनीतिक सरगर्मी चुलिएको छ। निर्वाचन अधिकृतको कार्यालय खैरहनीका अनुसार आगामी फागुन 21 मा तोकिएको निर्वाचनका लागि चितवन 1 मा 19 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्, जसमा प्रमुख दलहरूका तर्फबाट नेपाली कांग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटी, नेकपा एमालेका तर्फबाट दावा दोर्जे लामा र रासोपाबाट हरि ढकाल उम्मेद्वार बन्नु भएको छ। गत 2079 को निर्वाचनमा सो क्षेत्रबाट रासोपाका ढकालले चुनाव जित्नु भएको थियो। सो क्षेत्रमा नेकपा माओवादीबाट गणेश बहादुर श्रेष्ठ चुनावी मैदानमा उत्रिनु भएको छ भने राप्रपाबाट बलराम शर्मा खनालले उम्मेदवारी दिनुभएको छ। जनता समाजवादी पार्टीका अजय ठाकुर हजाम, श्रम संस्कृति पार्टीका अनिल तामाङ, नेपाल मजदुर किसान पार्टीका अर्जुन प्रजा, राष्ट्रिय जनमोर्चाकी सीतादेवी छेत्रीले सो क्षेत्रबाट उम्मेदवारी दिएका छन्। नेकपाका कृष्णराज पन्त, नेकपा संयुक्तका दुर्गादत्त अर्याल, उज्यालो नेपाल पार्टीका धनबहादुर गुरुङले उम्मेदवारी दिएका छन्। प्रलोपाका विकास कामी, मंगोल नेसनल अर्गनाइजेसनका प्रेमलाल चौधरीले उम्मेदवारी दिएका छन् भने यस क्षेत्रमा स्वतन्त्रबाट रामेश्वर प्रसाद घिमिरे, सञ्जय रिजाल, सौरभ कणेल र हरिप्रसाद रेग्मीले उम्मेदवारी दिएका छन्। चितवन 1मा मुख्य प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद हरि ढकाल, एमालेका दावा दोर्जे लामा र नेपाली कांग्रेसका पुराना नेता राजेन्द्र बुर्लाकोटीबीच हुने देखिएको छ। चितवन 1मा लामो समय एमाले नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आफ्नो विरासत कायम राख्दै आउनु भएको थियो। विकट ग्रामीण र शहरी क्षेत्र मिश्रित सो क्षेत्रमा पाण्डेले 2070 र 2074 को चुनाव जित्नु भएको थियो। पाण्डे 2079 को निर्वाचनमा रासोपाका ढकालसँग पराजित हुनुभएको थियो। यसपटक पाण्डे क्षेत्रीय र जिल्लाको सिफारिसमा समेत पर्नु भएन। एमाले सुरुमा जिल्ला अध्यक्ष कमलराज पाठकलाई टिकट दिए पनि अन्तिम समयमा उहाँको टिकट खोसेर बागमती प्रदेशका पूर्व मन्त्री दावा दोर्जे लामालाई उम्मेद्वार बनाएको छ। लामा बागमती प्रदेश सरकारमा 45 महिना रहनु भएको थियो। उहाँले प्रदेशमा गर्नुभएका हरेक काम हालसम्म अलपत्र छन्। तत्कालीन सरकारमा कृषि तथा पशुपन्छी विकास मन्त्री बन्नुभएका लामाले सुरु गर्नुभएको 12 शीत भण्डार, हेटौँडा धुलो दुध कारखाना, बधशाला तथा अनुदानको कार्यक्रम विवादित रहेको थियो। हालसम्म सो विषयहरू मिलाउन प्रदेश सरकारलाई कठिन पर्दै आएको छ। यता रासोपाका ढकाल विरुद्ध चुनाव लड्न कांग्रेसका बुर्लाकोटी उम्मेद्वार बन्नु भएको छ। कांग्रेसबाट बुर्लाकोटी संघीय संसद छिर्ने तेस्रो प्रयासका लागि पुनः उम्मेद्वार बन्नु भएको छ। उहाँ यसअघि 2070 र 2074 को निर्वाचनमा एमालेका सुरेन्द्र पाण्डेसँग पराजित हुनुभएको थियो। दुई पटक हारपछि यसपटक सहानुभूति र पार्टीको बलियो संगठनको आडमा चुनाव जित्ने रणनीतिमा बुर्लाकोटी देखिनुहुन्छ। गत 2079 को निर्वाचनमा 34,189 मत ल्याएर विजयी हुनुभएका रासोपाका ढकाल विरुद्ध सो क्षेत्रमा कांग्रेसका विश्व पौडेल उम्मेद्वार रहनु भएको थियो। अर्थविज्ञका रूपमा रहनुभएका पौडेल हाल राष्ट्र बैंकका गभर्नर हुनुहुन्छ। लामा र बुर्लाकोटीको बीचबाट चुनावी नतिजा आफ्नो पक्षमा निकाल्न ढकालका लागि यसपटक ठूलो चुनौती रहेको छ। पुरानो शक्तिका रूपमा रहेका एमाले र कांग्रेसले यसपटक ढकाललाई रोक्न रणनीतिक उम्मेद्वार उठाएका छन्। बाहुल्य रहेको तामाङ सम्प्रदाय र एमालेको संगठित मत संकलन गर्ने लामाको रणनीति हो भने कांग्रेसको विगतको द्वन्द्व सकेर नयाँ सिराबाट अघि बढ्ने गरी प्रयास गरिरहेको छ। 2079 को निर्वाचनमा यस क्षेत्रमा पर्ने प्रदेशसभा 1मा एमालेका जगन्नाथ थपलिया र प्रदेशसभा 2मा एकीकृत समाजवादीका कृष्ण प्रसाद खनाल यसअघि विजयी भएका थिए। सो क्षेत्रमा केही कमजोर रहेको नेकपाले कृष्णराज पन्तलाई उम्मेद्वार बनाएको छ। वैचारिक नेतृत्वको रूपमा रहेका पन्त पनि सो क्षेत्रमा प्रभाव जमाउन सक्ने पात्र हुनुहुन्छ। आगामी चुनावमा युवा पुस्ताको प्रतिनिधित्व गर्दै जेनजी अभियन्ता विकास रसाइली किसान आन्दोलन र मिटर ब्याज पीडितको न्यायका लागि सक्रिय रहँदै आउनु भएको छ। चितवन 1मा कुल 1,49,621 मतदाता रहेका छन्, जसमा पुरुषको संख्या 76,761 र महिलाको संख्या 75,860 रहेको छ। यस क्षेत्रमा निर्वाचन सम्पन्न गर्न 56वटा मतदान स्थल र 168वटा मतदान केन्द्र तोकिएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिका पदाधिकारी तथा सदस्यहरू शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपा जाने भएका छन्। महामन्त्री प्रदीप पौडेलले भोलि शुक्रबार पार्टी कार्यालय जाने जानकारी दिनुभयो। भोलि दिउँसो 1 बजे सानेपा जाँदैछौँ उहाँले भन्नुभयो। पुस 30 गते विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा कांग्रेसको नयाँ कार्यसमिति निर्वाचित भएको हो। सभापति निर्वाचित भए पनि गगन थापाले पहिलो र दोस्रो कार्यसमितिको बैठक होटलमै गर्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार छनौट गर्न गठित संसदीय बोर्डको बैठक पनि होटलमै गर्नुभयो। थापा नेतृत्वको कार्यसमिति अहिलेसम्म पार्टी केन्द्रीय कार्यालय गएको छैन। प्रवक्ता देवराज सालिसीले भन्नुभयो, भोलि केन्द्रीय कार्यालयमै केन्द्रीय समितिको बैठक बस्छौं। उहाँका अनुसार धेरै नेताहरू काठमाडौँ बाहिर रहनु भएकोले काठमाडौँमा उपलब्धहरू मात्रै भोलिको बैठकमा सहभागी हुनेछन्। पार्टी स्रोतका अनुसार सोही बैठकले सभापति गगन कुमार थापालाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गर्नेछ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका अन्य दलले पनि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर होमिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। कांग्रेसमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले विशेष महाधिवेशन आह्वान गरेपछि शेरबहादुर देउवा सहितले असहमति जनाएका थिए। निवर्तमान सभापति देउवा समूहका नेताहरूले विशेष महाधिवेशनलाई अस्वीकार गरेको बताए पनि सभापति गगन थापाकै हस्ताक्षर भएको टिकट लिएर धमाधम उम्मेदवारी दिएका छन्। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित देउवा समूहले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई आधिकारिकता नदिन माग गर्दै सर्वोच्चमा रिट समेत दायर गरेको छ। सर्वोच्चले उनीहरूको माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ। विशेष महाधिवेशनबाट गगन थापा सहितको कार्यसमिति निर्वाचित भएपछि देउवा समूहका केही केन्द्रीय सदस्य तथा तरुण दलका नेताहरूले केन्द्रीय कार्यालयमा अरूलाई प्रवेश नदिने भन्दै त्यहीँ बसेका थिए। अहिले पनि उनीहरूले केन्द्रीय कार्यालय छाडेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्नका लागि आफू विशेष महाधिवेशनमा नगएको बताउनु भएको छ। मोरङ 6 स्थित सुन्दर हरैसामा आफ्ना समर्थकहरूसँगको छलफलमा बोल्दै एकता जोगाउनका लागि आफूले मध्यमार्गी बाटो रोजेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, उहाँ ग्रुप अर्थात् विशेष महाधिवेशन भनेर हिँड्ने, अर्को नियमित भनेर हिँड्ने, त्यसैले पार्टी नफुटोस् भनेर मैले बीचको बाटो लिएँ। म त्यो हलमा गएको भए पार्टी दुई टुक्रा हुन्थ्यो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। उहाँले आफू पार्टी बचाउन हिँड्दा ढुलमुले भनेको भन्दै आपत्ति जनाउनुभयो।
उहाँले भन्नुभयो, म त्यहाँ गएको भए पार्टी सभापति म बन्दै बन्दैनथिएँ, त्यो बेग्लै कुरा हो, तर पार्टी दुई टुक्रा हुन्थ्यो। उहाँले अब एकताबद्ध भएर चुनावमा होमिनुपर्ने बताउनुभयो। जेनजी अगुवा रक्षा बमले देश निर्वाचनमा होमिएको र यसले नयाँ आशाको ढोका खुलेको बताउनु भएको छ। बुधबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले अन्यल र अनिश्चितताको यात्रामा मनोनयनपछि नयाँ मोड पार गरेको बताउनु भएको हो। जेनजी आन्दोलनपछि देशले भोगेको संक्रमणकाल, अन्यल र डरका बीच लोकतान्त्रिक निकास सम्भव हुन्छ कि हुँदैन भन्ने प्रश्न हाम्रो र हरेक नागरिकको मनमा थियो, उहाँले भन्नुभएको छ। तर हिजो सम्पूर्ण दलहरूले निर्वाचनमा गएर उम्मेद्वार उठाएर देशलाई फेरि सुदृढ लोकतन्त्रतर्फ धकेलेका छन् र यसै क्षणबाट आशाको नयाँ ढोका खुलेको छ। उहाँले निर्वाचनको वातावरण बनेको भन्दै प्रधानमन्त्रीलाई धन्यवाद दिनुभएको छ। यसका लागि धन्यवाद प्रधानमन्त्रीज्यू, तपाई त्यो काँध हुनुहुन्छ जसले सिंगो देशको भार थामिरहेछ। हजार आलोचना, हजार शंका र हजार बोझका बीच पनि देशलाई ढल्न नदिई उभ्याइरहनु भएको छ, उहाँले भन्नुभएको छ। अब जिम्मेवारी हाम्रो हो, अब देशको भाग्य जनताकै हातमा छ, सचेत बनौं। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जनाएको छ। माघ 9 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण भट्टराईमा मतपत्र पुर्याइसक्ने बताउनुभयो। त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि 51 मध्ये 37वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको बताउनुभयो। बाँकी रहेका 14वटा सामग्रीहरू माघ महिनाको तेस्रो हप्ताभित्र प्राप्त गर्ने र खण्ड खण्ड बनाएर ढुवानी गरिने उहाँको भनाइ छ। उहाँले गलत सूचना नियमन गर्न निरन्तर आयोगले काम गरिरहेको र नियमनकारी निकायसँग सहकार्य गरेर कारबाहीको दायरा ल्याउने काम भएको उल्लेख गर्नुभयो। निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेदवारीको नामावली प्रकाशन गरेपछि शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यसै दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको आयोगले जनाएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 3487 उम्मेद्वारको उम्मेदवारी दर्ता भएको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपाका 3 केन्द्रीय सदस्यले राजीनामा दिएका छन्। राजीनामा दिनेमा समानुपातिक उम्मेद्वार समेत रहेका छन्। उनीहरूले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको बताएका छन्। नेताहरू डकेन्द्र सिंह थेगिम, ज्ञानबहादुर गुरुङ र अमर इजमले राजीनामा गरेका हुन्। कुलमान घिसिङले पार्टी गठन गर्नु अघि डकेन्द्र सिंह थेगिम प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिको संयोजक हुनुहुन्थ्यो। गुरुङ र अमर इजम नागरिक उन्मुक्ति पार्टीमा रहनु भएको थियो। यसअघि उहाँहरू लामो समयदेखि अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान नामाकरण हुनुपर्ने भन्दै आन्दोलनको नेतृत्वमा हुनुहुन्थ्यो। उज्यालो नेपाल पार्टीभित्र आन्तरिक लोकतन्त्र अत्यन्त कमजोर, विचार विधि प्रक्रिया अस्पष्ट, पहिचान सम्बन्धी एजेन्डा लिखित रूपमा नभएको भन्दै पार्टी छाडेको उनीहरूले निकालेको विज्ञप्तिमा उल्लेख छ। पार्टी परित्यागपछि आफूहरू स्वतन्त्र रहेर संयुक्त पहिचानवादी मोर्चालाई सशक्त बनाउने उल्लेख छ। उज्यालो नेपाल पार्टीबाट डकेन्द्र सिंह थेगिमको नाम आदिवासी जनजाति क्लस्टरको तेस्रो नम्बरको समानुपातिक उम्मेद्वारमा समावेश छ। कुलमान घिसिङले पार्टी गठन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकतापछि विभाजन हुँदा केही नेता रासोपामै रहेर पहिलो धक्का पाएका थिए। सरकारको प्रवक्ताको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्याललाई दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले अर्याललाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। प्रतिनिधि सभा चुनाव लड्नका लागि यसअघिका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिनुभएपछि प्रवक्ताको पद खाली थियो। राजीनामा दिनुभएका खरेल ललितपुर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बन्नु भएको छ। सरकारले जेनजी आन्दोलनका घटना छानबिनका लागि गठन गरेको जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। आयोगको म्याद दोस्रो पटक थपिएको हो। यसअघि पुस 3 गते बसेको मन्त्री परिषद बैठकले एक महिना थपेको थियो। नेपाली कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले राजीनामा दिनुभएको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। मुख्य सचिव पौडेलले राजीनामा दिनुभएको एक पदाधिकारीले पुष्टि गरेका छन्। पौडेलले राजीनामा दिएकै कारण सचिव प्रकाश शर्माले बिहिबार केन्द्रीय कार्यसमिति बैठकबारे सूचना जारी गर्नुभएको थियो। नयाँ नेतृत्व चयन भएपछि शुक्रबार पहिलो पटक केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यसमितिको बैठक बस्दैछ। बैठकले नवनिर्वाचित सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्री घोषणा गरिने पदाधिकारी स्रोतले जानकारी दिएको छ।
अधिवक्ता तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रतिनिधि सभा उम्मेद्वार स्वागत नेपाल भद्रप्रसाद नेपाललाई प्रहरीको केन्द्रीय साइबर ब्युरोले बोलाएको छ। साइबर ब्युरोका प्रवक्ता तथा एसपी दीपक राजा अवस्थीले नेपाललाई केही बुझ्नुपर्ने भएकाले बोलाइएको पुष्टि गर्नुभयो। हामीले हिजै टेलिफोन गरेर उपस्थित हुन भनेका छौं, उहाँ आइपुग्नु भएको छैन, एसपी अवस्थीले भन्नुभयो। नेपालले सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिका सम्बन्धमा बुझ्न बोलाइएको साइबर ब्युरोले जनाएको छ। उनी विरुद्ध कसले के सम्बन्धमा उजुरी दिएको हो भन्ने प्रहरीले केही खुलाएको छैन। यसअघि उहाँको एक अभिव्यक्तिलाई लिएर साइबर ब्युरोले पक्राउ गरेको थियो, तर म्याद थप्बिन उहाँ रिहा हुनुभएको थियो। त्यतिबेला नेपालले यो नागरिक सरकार होइन र नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएर नागरिक सरकार बनाउनुपर्छ भनेको विषयमा सोधपुछका लागि बोलाइएको थियो। अहिले फेरि ब्युरोबाट फोन गरेर नेपालको अर्को अभिव्यक्तिमाथि सोधपुछ गर्न भन्दै बोलाइएको हो। राप्रपाले राष्ट्रिय एकता दिवसको दिन भिरकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा नेपालले हिंसाजन्य अभिव्यक्ति दिएको ब्युरोको आरोप छ। त्यसबेला नेपालले भन्नुभएको थियो, पृथ्वीनारायण शाहले अंशबण्डा गरेर देश टुक्राउने आफ्नै परिवारका र सगोत्रीलाई पनि टुक्र्याएका थिए। अहिले पनि देश टुक्र्याउन खोज्नेलाई टुक्राउनुपर्छ। म पृथ्वीनारायण शाह जस्तै आफ्नै परिवारको भए पनि देश टुक्र्याउन खोज्नेलाई टुक्र्याउँछु। यो अभिव्यक्ति नेपाल राप्रपा प्रवेश गर्नु अगाडिको भएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भन्नुभएको छ, जति बेला जुन अभिव्यक्ति दिनुभयो त्यति बेलासम्म स्वागतजी राप्रपामा समाहित भइसक्नु भएको थिएन। उहाँको त्यति बेलाको आधा भनाइ मात्र केही मिडियामा आएको र केहीमा पुरै भनाइ आएको स्वागतजीको भनाइ छ। सिंहदरबार जलाउँछु भन्नेहरूले जलाइसके, तर स्वागत नेपाललाई बोलेकै आधारमा दुःख दिने नियत अवाञ्छित छ। सरकारले राप्रपाका उम्मेद्वार विरुद्ध अनावश्यक र पुराना विषय उठाएर आक्रमणमा उत्रिएको श्रेष्ठले बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, दलको टिकट लिएर निर्वाचनमा होमिएको उम्मेद्वार दलले निर्धारण गरेको तालिकामा हिँड्नुपर्छ। स्वागतजी यति बेला झापा 2 को निर्वाचनको प्रचार प्रसारमा हुनुहुन्छ र पूर्व निर्धारित तालिकामा हुनुहुन्छ। हाम्रो झापा 2 को उम्मेद्वार स्वागतजीको प्रचार गरिदिने काममा सरकार लागेको हो भने स्वागत नै छ, तर अनावश्यक दुःख दिने, झन्झटमा पार्ने र चुनावी गति अवरुद्ध गर्ने नियोजित प्रयास हो भने सही हुने छैन। सरकारको गम्भीर ध्यान आकर्षण गराउँछौं। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका नेपाल प्रमुख झेङ युहा अर्थात् सरलाको नेतृत्वको एक टोली नेपाल आइपुगेको छ। चिनिया टोली 3 दिनसम्म नेपाल भ्रमणमा रहने नेपालस्थित चिनिया राजदूतावास स्रोतले जनाएको छ। जेनजी आन्दोलनपछि चीनबाट भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। देशको बदलिँदो परिस्थिति, चुनाव लगायतका विषयमा बुझ्न यो टोली नेपाल आएको बताइएको छ। झोङ नेपाल मामिलाका जानकार हुनुहुन्छ। उहाँ नेपाली भाषा पनि राम्ररी बोल्नुहुन्छ। विभिन्न उच्चस्तरीय भ्रमणमा नेपाल आइसक्नु भएको उहाँ यसपटक भ्रमण टोलीको नेतृत्व गरेर नै आउनु भएको हो। मुलुकको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा आज हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुको प्रभावका कारण कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभागमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ। विभागका अनुसार लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशमा भने वर्षाको सम्भावना नरहेको विभागले जनाएको छ। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। धनगढीबाट बैतडीतर्फ आउँदै गरेको म 1 त 1013 नम्बरको ट्र्याक्टर आज बिहान 9:30 बजेको समयमा पाटन नगरपालिका 8 को अनारखोलीमा दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको हो। मृतकको पहिचान भएको छैन। दुर्घटनामा 3 जना घाइते भएको खोडपे प्रहरी चौकीका इन्चार्ज उदय सिंह खडायतले जानकारी दिनुभयो। घाइतेहरूको पनि परिचय नखुलेको खडायतले बताउनुभयो। भर्खरै उद्धारको काम गर्यौं, घाइतेहरूलाई डडेलधुरा अस्पताल पठाएका छौं। सबै विवरण खुल्न बाँकी छ, प्रहरी इन्चार्ज खडायतले भन्नुभयो। ट्र्याक्टरमा चालकसहित 4 जना सवार रहेको बुझिएको छ। ट्र्याक्टर सडकबाट करिब 50 मिटर तल खसेको छ। कुलेखानी काठमाडौँ सडक खण्ड अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 सिमखोला पुल नजिक भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता पुष्कर बोगटीका अनुसार सर्लाहीबाट काठमाडौँतर्फ गइरहेको मध्य प्रदेश 03 0016 6721 नम्बरको गाडी आज बिहान दुर्घटना हुँदा सर्लाहीको बरहथवा नगरपालिका 1 का 17 वर्षीय रोहन मण्डलको मृत्यु भएको हो। दुर्घटनामा सर्लाहीको बरहथवा नगरपालिका 1 का 25 वर्षीय राम ओली शाह र 16 वर्षीय छोटे पासवानको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। सर्लाहीको धनकौलमा उखुको खुवा बनाउने मेसिनमा च्यापिएर एक मजदुरको मृत्यु भएको छ। धनकौल गाउँपालिका 3 मा रहेको अन्नपूर्ण चिनी उद्योगको खुवा बनाउने मेसिनमा च्यापिएर धनकौल 4 महिनाथपुर बस्ने 19 वर्षका चुनचुन रायको मृत्यु भएको हो। काम गर्ने क्रममा च्यापिएका रायको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीको प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभयो। प्रहरीका अनुसार रायको शव परीक्षणको लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता राईको भनाइ छ।
धनुषामा जंगली जनावरबाट बाली जोगाउन खेतमा लगाइएको विद्युतीय बारमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाधाम नगरपालिका 6 हरिपुर नयाँ टोलका 50 वर्षीय चन्देश्वर महतो रहेका छन्। स्थानीय रामचन्द्र महतोले आफ्नो खेतमा लगाएको विद्युतीय बारमा आज बिहान 10:45 बजे करेन्ट लागेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। चन्देश्वर रामचन्द्रकै खेतमा मजदुरी गर्न गएका थिए। त्यही विद्युतीय बारमा करेन्ट लगाउँदा एउटा बाँदर समेत मरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र उनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पाँचथरमा ठूलो परिमाणको मदिरासहित एकजना पक्राउ परेका छन्। भारतबाट ल्याइएको 55 कार्टुन मदिरासहित हिलिहाङ नगरपालिका 2 का शङ्कर प्रसाईलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले सिक्किमे कञ्चन 18 कार्टुन, टाइगर 33 कार्टुन, सिक्किमे गोल्ड 4 कार्टुन बरामद गरेको जनाइएको छ। यो मदिरा अवैध भएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी अनिश कर्णका अनुसार कार्टुनमा रहेको 660 बोतल मदिरासहित शङ्करलाई आवश्यक कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय झापामा बुझाइएको छ। काठमाडौँबाट ताप्लेजुङतर्फ गइरहेको बसमा लुकाएर लैजाँदै गरेको मदिरा विशेष सूचनाका आधारमा फिल्मको जोरसालमा पक्राउ गरिएको कर्णले बताउनुभयो। बिहिबार नेपाली बजारमा सुनको मूल्य 2900 रुपियाँले घटेको छ। अघिल्लो दिन बुधबार 10,400 रुपियाँले बढेको सुन आज 2900 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन 2900 रुपियाँले घटेर प्रति तोला सुनको मूल्य 2,92,200 रुपियाँ कायम भएको छ। बुधबार प्रति तोला सुनको मूल्य 2,95,100 रुपियाँ पुगेको थियो। यस्तै चाँदीको भाव पनि घटेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 5,870 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार सोही परिमाणको चाँदी 5,920 रुपियाँमा कारोबार भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 9.23 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2714 अङ्कमा कायम भएको छ। बिहिबार कारोबारका क्रममा अन्तिम आधा घण्टामा बजार बढेको हो। अघिल्लो दिन बजार 9.43 अङ्क घटेको थियो। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 8 अर्ब 92 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 7 करोडको कारोबार भयो। 162 कम्पनीको मूल्य बढ्दा 88को घट्यो भने 10को स्थिर रह्यो। बैंकिङ समूह 0.31 तथा व्यापार 1.15% घटे। फाइनान्स समूह सबैभन्दा धेरै 2.38% बढ्यो। विकास बैंक 1.51, होटल तथा पर्यटन 1.26, हाइड्रोपावर 0.86, लगानी 0.09, जीवन बीमा 0.02, उत्पादन तथा प्रशोधन 1.35, माइक्रो फाइनान्स 0.36, निर्जीवन बीमा 0.23 तथा अन्य समूह 0.36% बढे। चार कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका कम्पनीमा एसवाई प्यानल, श्रीनगर एग्रिटेक, त्रिशुली जलविद्युत कम्पनी र कर्पोरेट डेभलपमेन्ट बैंक रहेका छन्। एक्सल डेभलपमेन्ट बैंकको 9.87, रावा इनर्जीको 9, झापा इनर्जीको 8.47 तथा बन्दीपुर केबल कारको 8.29% मूल्य बढ्यो। कालिका पावरको सबैभन्दा धेरै 6.25% मूल्य घट्यो। बिहिबार धेरै कारोबार भएका कम्पनीमा आँखो खोला जलविद्युत, Manjushree finance, SY panel, Bandipur cable car र श्रीनगर एग्रिटेक रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको सबैभन्दा ठूलो सहर कराँची स्थित एक मलमा भएको भीषण आगलागीमा ज्यान गुमाउनेको संख्या कम्तीमा 55 पुगेको कराँचीका एक सरकारी अधिकारीहरूले बिहिबार बताएका छन्। कराँचीको दक्षिणी जिल्लाका उपायुक्त जावेद नबी खोसोले भने शनिबार राति आगलागी भएपछि हालसम्म कुल 55 जनाको शव उद्धार गरिएको छ। उनका अनुसार उद्धार कार्य अझै जारी छ र भग्नावशेषभित्र मानव अवशेष खोज्ने प्रयास भइरहेको छ। तीनतले गोल प्लाजामा भएको उक्त आगलागीपछि अझै केही व्यक्ति बेपत्ता रहेको आशंकामा आफन्तहरूले उद्धार कार्य ढिलो भएको भन्दै आलोचना गरेका छन्। घटनास्थलमा उद्धारकर्ताहरूले निरन्तर खोजी गरिरहे पनि धेरै परिवार अझै आफ्ना प्रियजनको अवस्थाबारे अनिश्चिततामा रहेका छन्। प्रान्तीय स्वास्थ्य अधिकारी डाक्टर सुमैया सैयदले बुधबार पत्रकारहरूसँग कुरा गर्दै 50 भन्दा बढी परिवारले डीएनए नमुना उपलब्ध गराइसकेको जानकारी दिनुभयो। उहाँले सिभिल अस्पताल कराँचीको शवगृह बाहिर भन्नुभयो, डीएनए नमुनाहरू मिलान भएपछि मात्र हामी शव वा अवशेष सम्बन्धित परिवारलाई सम्मानपूर्वक हस्तान्तरण गर्नेछौँ। कराँचीका बजार र कारखानाहरूमा कमजोर पूर्वाधारका कारण आगलागीका घटना बेला बेला हुने गरेको पाइन्छ। तर अधिकारीहरूका अनुसार यसपटकको आगलागीको परिमाण र मानवीय क्षति असाधारण र दुर्लभ रहेको छ। यस घटनाबारे छानबिन गर्न सरकारी समितिले अनुसन्धान सुरु गरिसकेको छ। तर आगलागी कसरी र किन भयो भन्ने विषयमा हालसम्म स्पष्ट कारण पत्ता लाग्न सकेको छैन। न्युजिल्यान्डको उत्तरी टापुमा अवस्थित पर्यटकीय क्षेत्र माउन्ट गानुईमा भीषण वर्षापछि गएको पहिरोमा परी बालबालिकासहित कैयौं मानिसहरू बेपत्ता भएका छन्। बिहिबार बिहान करिब 9:30 बजे माउन्ट गानुईको फेदीमा रहेको बीच साइड होलिडे पार्कमा ठूलो पहिरो खस्दा त्यहाँ रहेका क्याम्पर भ्यान, कार, टेन्ट र भवनहरू पुरिएका छन्। सुरुमा भग्नावशेष मुनिबाट केही मानिसहरूको आवाज सुनिएको भए पनि त्यसपछिका केही घण्टासम्म कुनै पनि जीवित व्यक्तिको संकेत फेला परेको छैन। फायर एन्ड इमर्जेन्सीका कमान्डर विलियम पाइकका अनुसार जमिन अझै पनि अस्थिर रहेकाले उद्धारकर्मीहरूले निकै सावधानीपूर्वक खोजी गरिरहेका छन्। माउन्ट माउन्गानुई र वरपरको बे अफ प्लेन्टी क्षेत्रमा आएको यो प्रकोपका कारण स्थानीय प्रशासनले आपतकालीन अवस्थाको घोषणा गरेको छ। न्युजिल्यान्डको मौसम विभागले यसअघि नै सो क्षेत्रमा रेड वार्निङ जारी गरेको थियो। नजिकैको पापामोवामा पनि एउटा घरमा पहिरो खस्दा 2 जना बेपत्ता भएका छन्। उत्तरी टार्पुको पूर्वी तट र नर्थल्यान्डमा भारी वर्षा र बाढीले हजारौं मानिसहरूलाई विद्युत सेवा विहीन बनाएको छ भने कतिपय समुदायहरू सम्पर्कविहीन भएका छन्। प्रधानमन्त्री क्रिस्टोफर लक्समले प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित रहन र अधिकारीहरूको निर्देशन पालना गर्न आग्रह गरेका छन्। विज्ञहरूका अनुसार लामो समयको खडेरीले जमिन सुकेको र त्यसपछि भएको भीषण वर्षाले गर्दा जमिनले पानी थेग्न नसकी यो विपत्ति आएको हो। माउन्ट माउन्गानुई न्युजिल्यान्डको लोकप्रिय गर्मी बिदा मनाउने गन्तव्य भएकाले पनि सो समयमा त्यहाँ पर्यटकहरूको ठूलो चाप रहेको थियो। लेबनानको जनस्वास्थ्य मन्त्रालयका अनुसार बुधबार दक्षिणी लेबनानमा इजरायली हवाई हमलामा 8 पत्रकारसहित 19 जना घाइते भएका छन्। लेबनानको राष्ट्रिय समाचार एजेन्सीले रिपोर्ट गरे अनुसार इजरायली सेनाले दिउँसो निष्कासनको चेतावनी जारी गरेपछि केनारित लगायतका धेरै सहर र गाउँहरूमा आक्रमण गरिएको थियो, जहाँ 7 भन्दा बढी भवनहरूमा भीषण बमबारी भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार आक्रमणको स्थलगत रिपोर्टिङ गर्ने क्रममा 8 जना पत्रकार घाइते भएका छन्। इजरायली सेनाले हालसम्म यी रिपोर्टहरूका बारेमा कुनै आधिकारिक टिप्पणी गरेको छैन। स्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रले एक विज्ञप्ति जारी गर्दै घाइतेमध्ये 2 जनालाई सघन उपचार कक्ष आईसीयूमा भर्ना गरिएको, 3 जनालाई अस्पतालमा राखिएको र 14 जनाको आकस्मिक कक्षमा उपचार गरिएको जनाएको छ। जर्जुवा र कफुर सहरहरूमा भएका थप हवाई आक्रमणहरूले भवनहरू ध्वस्त पारेका छन् भने खरायब र अन्सार गाउँहरूमा पनि थप आक्रमणहरू भएको रिपोर्ट गरिएको छ। लेबनानी राष्ट्रपति जोसेफ आउनले इजरायललाई मानवबस्ती भएका गाउँहरू विरुद्ध व्यवस्थित आक्रामक नीति अपनाएको आरोप लगाउनुभयो। उहाँले यी आक्रमणहरूलाई युद्धविराम र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै निन्दा गरे र अन्तर्राष्ट्रिय समुदायलाई हस्तक्षेप गर्न आह्वान गर्नुभयो। संयुक्त राज्य अमेरिका र फ्रान्सको मध्यस्थतामा हिजबुल्लाह र इजरायल बीचको युद्धविराम सम्झौता नोभेम्बर 27, 2024 देखि लागू भएको थियो। सम्झौताका बावजुद इजरायली सेनाले हिजबुल्लाहबाट सुरक्षा खतरा रहेको भन्दै लेबनानमा छिटपुट आक्रमणहरू जारी राखेको छ र लेबनानी सीमाका 5 मुख्य बिन्दुहरूमा आफ्नो सैन्य उपस्थिति कायम राखेको छ। घाना गोल्ड बोर्डले इजिप्टको युरोजेट ग्रुपको सहायक कम्पनी गोल्ड कोस्ट रिफाइनरीसँग सुन प्रशोधन सम्झौतामा हस्ताक्षर गरेको छ। यो सम्झौता घानाको मूल्य अभिवृद्धि भ्यालु एडिसनलाई गहिरो बनाउने र सुनको मूल्य श्रृङ्खला भ्यालु चेनलाई सुदृढ पार्ने अभियानमा एक महत्वपूर्ण कोसेढुङ्गा साबित भएको छ। घानाको राजधानी आक्रामा आयोजित हस्ताक्षर समारोहमा बोल्दै गोल्ड बोर्डका प्रमुख कार्यकारी अधिकृत स्यामुएल ग्याम्फीले यो साझेदारीले कच्चा सुन निर्यातमा घानाको पुरानो निर्भरता र त्यसले देशको वित्तीय अवस्थामा पार्ने प्रभावलाई उल्ट्याउने बताउनुभयो। ग्याम्फीले यो सम्झौताले पत्ता लगाउन सकिने ट्रेसेबल सुनको उत्पादनमा उल्लेख्य वृद्धि गर्ने र निर्यात आम्दानी बढाउने बताउनुभयो। उहाँले हाल भारत जस्ता अन्य देशहरूमा घानाको सुन प्रशोधन गर्न खर्च भइरहेको विदेशी मुद्रा अब स्वदेशी अर्थतन्त्रमै रहने उल्लेख गर्नुभयो। गोल्ड कोस्ट रिफाइनरीका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत सेत डेराजले 10 वर्षअघि घानामा निर्माण गरिएको यो रिफाइनरी पूर्ण रूपमा सुसज्जित, विश्वस्तरीय र आधुनिक रहेको र यसको वार्षिक 180 मेट्रिक टन सुन प्रशोधन गर्ने क्षमता रहेको बताउनुभयो। अब पालो खेलखबरको। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। नेपाल 2 रनले पराजित भएको हो। 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 13 रन आवश्यक हुँदा रुबिना छेत्री र सीता राणा मगर मिलेर 10 रन मात्र जोड्न सके। त्यसअघि नेपाललाई 24 बलमा 48 रन आवश्यक हुँदा सीता र रुबिना मिलेर खेललाई अन्तिम ओभरसम्म पुर्याएका थिए। रुबिनाले अभिजित 37 रन, सीता राणा मगरले अभिजित 27 रन बनाइन्। बिन्दु रावलले 18 रन बनाइन्। नेदरल्यान्ड्सका लागि इसाबेल भान डर ओनिङले 3 विकेट लिइन्। सिल्भर सिगर्स र रोबिन रिके र क्यारोलिन डेलाङले एक एक विकेट लिएका छन्। दोस्रो हारसँगै नेपाल आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा पुग्ने सम्भावना कमजोर भएको छ। अब नेपालले समूहका बाँकी 2 खेल जित्नुपर्ने हुन्छ। पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा पनि हार बेहोरेपछि नेपालको सम्भावना कमजोर भएको हो। अब नेपालले समूहको 2 खेलमा आगामी जनवरी 24 तारिकमा जिम्बाब्वे, जनवरी 26 तारिकमा स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। यी खेलमा जित निकाल्न सके मात्र नेपाली महिला टोलीको विश्वकप खेल्ने यात्रा जीवन्त रहनेछ। आईसीसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलंका एसँग भएको दोस्रो अभ्यास टी20 खेलमा पनि हार बेहोरेको छ। बिहिबार कोल्टस मैदानमा भएको खेलमा नेपाल 73 रनले पराजित भएको थियो। श्रीलंका एले दिएको 223 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 149 रन मात्र बनाउन सक्यो। नेपालका लागि करण केसीले सर्वाधिक अभिजित 41 रन बनाए। लोकेश बमले 25 तथा कप्तान रोहित पौडेलले 18 रन बनाए। गुलसन झाले 17 अनि सोमपाल कामीले 16 रन बनाए। श्रीलंका एका लागि नुवान थोसाराले 3 विकेट लिए।
चमिका करुणारत्ने र दुसान हेमन्थाले 2-2 तथा ट्राभिन म्याथ्यू र दुलास समुदिथाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको श्रीलंका एले 20 ओभरमा 5 विकेट गुमाएर 222 रन बनाएको थियो। लाहिरु उडाराले 93 रन बनाए भने लासित क्रसपुलले 53 रन बनाए। सहान अराकिगे 55 रनमा अभिजित रहे। नेपालका लागि कुशल भुर्तेलले 4 ओभरमा 13 रन दिएर 2 विकेट लिए भने नन्दन यादवले 4 ओभरमा 72 रन खर्चेर 2 विकेट लिए। करण केसीले 1 विकेट लिए। अभ्यासका लागि श्रीलंकामा रहेको नेपाली टोली पहिलो खेलमा पनि पराजित भएको थियो। नेपाल र श्रीलंका बीचको तेस्रो खेल शनिबार हुनेछ। त्यसपछि टोली भारत जानेछ। भारतमा मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग पनि 3 अभ्यास टी20 खेल हुने तालिका छ। टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा संयुक्त रूपमा सुरु हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ। विभागीय टोली एपीएफ एफसीले राष्ट्रिय लीग फुटबलमा उपाधि दावेदार चर्च बोइज युनाइटेडले 4-1ले पराजित गर्दै लगातार दोस्रो जित हात पारेको छ। च्यासल रंगशालामा बिहिबार भएको खेलमा एपीएफका लागि युवराज खड्काले 2 तथा समीराज थोकर र प्रदीप लामाले 1-1 गोल गरे। चर्च बोइजका लागि मिलन राईले 1 गोल फर्काए। समीराजले 22औं मिनटमा गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। प्रदीपले 38औं मिनटमा एपीएफको अग्रता दोब्बर पारे। युवराज खड्काले 60औं र 77औं मिनटमा गोल गरे। चर्च बोइजका मिलन राईले 82औं मिनटमा 1 गोल फर्काए। राष्ट्रिय लीगमा एपीएफसँगै लालीगुराँस एसोसिएसन र मसिन्द्र एफसीले मात्र लगातार 2 खेल जित्दै 100% नतिजा निकालेको छ। 2 खेलबाट एपीएफ सहित तीनवटै टिमले समान 6 अङ्क जोडेका छन्। लालीगुराँस र एपीएफले 2 खेल जित्दा समान 5 गोल गरेका छन् र 1 गोल बेहोरेका छन्। र भारतको बेंगलोरमा यही जनवरी 24 देखि 26 सम्म आयोजना हुने अन्तर्राष्ट्रिय आमन्त्रण तेक्वान्दो प्रतियोगिता तथा अन्तर्राष्ट्रिय प्रशिक्षक तालिममा सहभागी हुने तेक्वान्दो आईटीएफ नेपालका 3 सदस्यीय टोली बिहिबार भारत प्रस्थान गरेका छन्। प्रतियोगितामा नेपाल, भारत, मलेसिया, बेलायत तथा अफगानिस्तानका खेलाडी तथा प्रशिक्षकहरूको सहभागिता हुनेछ, जहाँ आईटीएफ नेपालका खेलाडी एवं सहायक प्रशिक्षक आस्तिक नकर्मीले व्यक्तिगत स्पायरिङ अन्तर्गत 70 केजी तौल समूहमा र तेस्रो डान प्याटर्नमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै शान्तकुमार राणा मगरले 56 केजी तौल समूह तथा दोस्रो डान प्याटर्नमा प्रतिस्पर्धा गर्नेछन्। यसैगरी अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघका उपाध्यक्ष ग्रान्ड मास्टर ट्रेभर निकोलसले 24 र 25 तारिकमा सञ्चालन गर्ने तालिममा आईटीएफ नेपालका संस्थापक अध्यक्ष मास्टर लक्ष्मण बस्नेतले सहायकको भूमिका निर्वाह गर्नेछन्। उनले जनवरी 26मा आयोजना हुने अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगितामा निर्देशकको भूमिका निर्वाह गर्नेछन्। सहभागी टोलीलाई ताइक्वान्डो आईटीएफ नेपालका खेलाडी एवं प्रशिक्षकहरूले विदाई गरेका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।